गुरुले पनि बोलाएको पाठ।
एकजना सानो नानी, एकजना सानो नानी।
ए नानी पऱ्यो नि टिका त्यहीँ होस्। ओ नानी टिका त्यहीँ होस्। ल सुरुवात गरौँ।
एकछिन, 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 सबैजनालाई बधाई छ। स्वस्ति न इन्द्रो वृद्धश्रवाः। सबैजना हात जोड न। ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति न पूषा विश्ववेदाः, स्वस्ति न तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। ओम मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलाय तनोहरि। ओम शुक्लां वरदरं विष्णु शशिवर्णं चतुर्भुजं प्रसन्नं वदनं ध्यायामि सर्वविघ्नोपशान्तये। ल हजुर लगाइरह नानी।
उहाँलाई स्वागत गरिदिनु अब।
ल welcome त।
माथि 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 कार्यक्रम ल माथि अहिले प्रवेश मात्र गरौँ ल हिँड नानी।
अब
सगुन सगुन ल आउने।
यता रे, यता यता पुरो फर्काउनु।
यताबाट आउने, यता यता अप्ठ्यारो त्यता। जेठो माइलो साइलो।
होइन भनेको गुरुले पुरो।
ल म गरौँ अनि ल उठेर यो नानीलाई सानो टिका लगाइदिउँ। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री नमोस्तुते। सर्वमङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्ते। ल मलाई लगाइदिनु। नानी देवो यानि भुवनानि पश्यन्। ल फुल लगाइदिनु। ओम मन्त्रार्थात् सफला सन्तु पूर्णा सन्तु मनोरथ शत्रुणां बुद्धिना सन्तु मित्राणां मुदयस्तव। ओम श्री सते लक्ष्मी च पत्न्या वाणी रूपमस्मिन्नो इमै खाण सर्वलोकमै खाण। ल कार्यकाल शुभ रहोस् है, सबैको मन मुटुमा बस्न सक्ने होस् है। ओम मन्त्रार्था सफला सन्तु पूर्णा सन्तु मनोरथ शत्रुणां बुद्धिना सन्तु पत्न्या रूपमस्मिन्नो इमै खाण। पत्न्या बहोरात्रि पार्थिव पुत्राणि रूपमस्मिन्नो इमै खाण। पत्न्या बहोरात्रि पार्थिव पुत्राणि रूपमस्मिन्नो इमै खाण। के अरे
निर्वाचनबाट दक्षिणकाली नगरपालिकाको नगर प्रमुखको रूपमा निर्वाचित आदरणीय मोहन बस्नेतज्यू आइसक्नु भएको छ।
यता टिका प्रसाद लगाइहाल्नु ल है, कस्तो राम्रो ल।
उहाँलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
ल हजुरहरूलाई बधाई छ है, हामी सबैलाई बधाई छ,
त्यसै गरी भर्खरै सम्पन्न निर्वाचनबाट दक्षिणकाली नगरपालिकाको उपप्रमुख पदमा निर्वाचित श्री बसन्ती तामाङ डङ्गोलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै बधाई छ।
त्यसै गरी श्री चम्पादेवी माविका प्रभाव श्री रामचन्द्र केसी सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चालाखेल आधारभूत विद्यालयका प्रभाव श्री प्रद्युम्न केसी कार्कीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
ल दाइलाई पनि
त्यसै गरी चाल्नाखेल प्राथमिक स्वास्थ्य केन्द्रका प्रमुख श्री साथीहरूलाई अनुरोध गर्दछु, टिका पनि लगाइदिनु। गरी भर्खरै बिदा हुन लाग्नुभएका आदरणीय वडा सदस्य श्री महेश तामाङज्यूलाई छोटो स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सबैलाई लागेको छ।
सर्वप्रथम यो कार्यक्रम सञ्चालन भइरहेको अवस्थामा यो नगरपालिकालाई एउटा समृद्ध नगरपालिका बनाउने भनेर अभियान साथ लाग्नुभएका तपाईँ सम्पूर्ण चाहिँ नवनिर्वाचित जनप्रतिनिधि लगायत वडा अध्यक्ष, वडा सदस्यहरूलाई यो मेरो मात्रै नभइकन सम्पूर्ण व्यक्तिगत तर्फबाट र यो सम्पूर्ण जनताको तर्फबाट, वडाको सिङ्गो तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र तपाईँहरूलाई जुन जनताले आशा र भरोसाका साथ तपाईँहरूलाई जुन चाहिँ जनताले मत दिएको छ त्यो सँगसँगै त्यसको आशा नमर्योस् र चाहिँ यो दक्षिणकालीलाई समृद्ध विकासतिर उन्मुख लैजाओस् भन्ने चाहन्छु। र अर्को जुन खाले सुरुवातदेखि नगर प्रमुख उहाँ दोस्रो कार्यकालको लागि फेरि निर्वाचित हुनुभएको छ, उहाँले जुन खाले विकासको रूपमा चाहिँ वडा नम्बर 1लाई पुनः एक बनाउने भनेको उहाँको अभियान छ, यो पनि यसले पनि सार्थकता पाओस्। र मैले पनि 5 वर्ष कार्यकालमा जे जति कार्यहरू गरेँ, यो गाउँ, यो टोल, यो समाज, यो नगरको लागि मैले जे जति गरेँ त्यसको लागि फेरि पनि पुनः म जनप्रतिनिधि रहे पनि नरहे पनि यो समाजको लागि सधैँ यो जनताको आवाजलाई बुलन्द गरेर अगाडि बढ्नेछु। र सम्पूर्ण चाहिँ जनप्रतिनिधि, मेयर, उपमेयर, वडाध्यक्षहरू सम्पूर्णसँग हातेमालो गरेर सम्पूर्ण सङ्घ संस्थाकोलाई हातेमालो गरेर अगाडि बढ्नेछु। र यो बिचमा कतै केही राजनीतिक कुरो अथवा कुनै व्यक्तिगत कुरोले कसैको मन दुखेको छ भने मेरो कार्यकाल अवधिभर मैले जनताको लागि, हक अधिकारको लागि, सुनिश्चितताको लागि कोही कसैलाई बोलिराख्दाको अवस्थामा व्यक्तिगत रूपमा कसैलाई लाञ्छना लागेको छ, कर्मचारी साथीहरूलाई मैले केही बोलेको छु र अन्य चाहिँ जनप्रतिनिधि साथीहरूमा केही मनमुटाव त्यस्तो छ भने म माफी माग्न चाहन्छु। र पुनः म जहिले पनि जनताको पक्षमा नजिक रहेर काम गर्नेछु र जनताको आवाजलाई बुलन्द गर्दै नगरसम्म पुग्नेछु। नगर प्रमुख उपप्रमुखले पनि यो वडा नम्बर 1 वासीलाई जुन 1 नम्बरै बनाउने भन्ने अभियानताको साथ लाग्नु भएको छ, उहाँले त्यो आशासहित म जहिले पनि जनताको माझ रहनेछु। म पदमा रहे पनि नरहे पनि जनताको हक हितको लागि सदैव म चाहिँ जनप्रतिनिधि नभए पनि यसको चाहिँ नगरपालिका विकास सही कामलाई म सद्मार्गको लागि उहाँहरूलाई बधाई पनि दिन चाहन्छु र उहाँहरूले गरेको कार्यलाई समर्थन साथ पनि दिन चाहन्छु। र त्यस्तो खाले भएको खण्डमा फेरि म एउटा प्रतिपक्षको राम्रो भूमिका निभाएर के अरे नगरपालिका वडालाई सही ट्र्याकमा लाने बाटोको साथ म एउटा वचनबद्धताको साथ म यो स्वागत मन्तव्यमा दुई शब्द राखिदिनु भयो। पुनः एकचोटि सम्पूर्ण मतदाता यो वडा नम्बर 1 वासीहरूलाई हृदयदेखि तपाईँहरूले जितेको हो, यो हामीले जितेको होइन, कुनै पार्टीले जितेको होइन, तपाईँको मतको कारण जितेको, त्यसको लागि सम्पूर्ण चाहिँ मतदाताहरूलाई धन्यवाद टक्र्याउँदै आगामी दिनमा तपाईँहरूको कार्यकाल सफल रहोस्, शुभ रहोस् र जनताको हक अधिकार सुनिश्चित होस् र विकास निर्माणले अग्रगामी छलाङ मारोस्। यो दक्षिणकाली नगरपालिका साँच्चैको वडा नम्बर 1 एउटा नमुना होस्, यो नगरै नमुना होस् भन्दै म एउटा स्वागत मन्तव्य यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद, नमस्ते।
अवश्य पनि दक्षिणकाली नगरपालिका 1 नम्बरलाई साँच्चै विकासले 1 नम्बर बनाउने अभियानमा विगत हामीले 5 वर्ष बितायौँ। यथेष्ट हामीले काम गर्न सकेको छैनौँ, यो कुरा हामी सबैलाई थाहा छ। त्यसैको लागि यो 1 नम्बरलाई अङ्कले मात्र 1 नम्बर होइन, व्यवहारले, नीतिले, सबै कुराले र सुशासनले सबै कुराले चाहिँ 1 नम्बर बनाउने जुन अभियानमा अहिले हामी जुटेको छौँ। निर्वाचनको प्रक्रियामा फरक फरक पार्टीको टिकट लिएर हिँड्दाखेरि केही फरक देखियो होला, यद्यपि अब हाम्रो 5 वर्षलाई चाहिँ निशर्त रूपमा जनतालाई सेवा दिने र 1 नम्बर वडालाई पवित्र 1 नम्बर बनाउने जुन जिम्मेवारी हामीलाई प्राप्त भएको छ, जनताले त्यसैको लागि मतदान गर्नुभएको छ। त्यसको लागि सबै हामी जनप्रतिनिधि, चाहे त्यो वडाको नगर सदस्यज्यूदेखि लिएर मेयर, उपमेयर समेतले पनि त्यही किसिमको व्यवहार गरेर हामी 1 नम्बर वडालाई सबै कुराबाट 1 नम्बर बनाउने अभियानलाई ईश्वरले हामीलाई क्षमता दिनुहोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरू पाँचैजनालाई धेरै धेरै शुभकामना, बधाई र आगामी दिनमा तपाईँहरूले निशर्त रूपमा जनतालाई सेवा दिन सक्नुहोस्, सुशासन कायम गराउन सक्नुहोस् र सबैलाई यो वा त्यो नभनिकन सबैलाई निष्पक्ष कार्य सञ्चालन गरेर सबैलाई हाम्रा जनप्रतिनिधि 5 वर्षपछि चाहिँ राम्रोसँग विकसित भएछन् भन्ने खालको अनुभूति गर्ने गरी सबैलाई सेवा दिन सफल हुनुहोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गरेँ। हस्, धन्यवाद।
त्यसै गरी कार्यक्रम अब अगाडि बढाउँदैछु र आजको यस विशेष दिनमा आफ्नो 5 वर्ष कार्यकाल सफलताका साथ सम्पन्न गर्नुहुने आदरणीय जनप्रतिनिधि आदरणीय वडा अध्यक्षज्यू र कार्यवाहकको वडा सम्हाल्नु हुने हाम्रो आदरणीय वडा सदस्य श्री महेश तामाङज्यूलाई र आदरणीय वडा सदस्य सावित्री विष्टज्यूलाई प्रशंसा पत्र प्रदान गरी खादा, माला र टीका लगाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्छ। हाम्रो प्रमुख अतिथिज्यू लगायत हाम्रो वडाज्यू, हाम्रो हाकिम साहब।
मलाई लाग्छ हिजो मैले शपथ नगरुन्जेल मात्रै म एउटा फरक पार्टीको थिएँ होला।
अध्यक्षजी
अब मैले हिजो शपथ लिएपछि म जनताको प्रतिनिधि हो, म जनप्रतिनिधि हो, म एउटा चाहिँ जनप्रतिनिधिको हैसियतले काम गर्छु र कतै कता लाग्ला मान्छेहरूलाई अलिकति फरक चाहिँ विचार राख्नेहरूलाई अलिकति फरक लाग्ला, केही सङ्कोच हुन्छ रहेछ त्यस्तो मान्छेमा मनमै त्यस्तो सङ्कोच हुन्छ, त्यो मानिसमा हुनुपर्ने एउटा गुण पनि होला, त्यस्तो कदापि हुन्न।
नमस्ते नमस्ते नमस्ते, धन्यवाद। कार्यक्रम
म जनताको प्रतिनिधि भएर हामी काम गर्छौँ र यो काम गर्ने क्रममा विभिन्न सङ्घ संस्थाहरू पनि छन्, विभिन्न पार्टीहरू छन् होइन, सबैको एउटै उद्देश्य हो, केही न केही विकास गर्ने होइन, कुनै न कुनै हिसाबबाट विकास गर्ने।
ए हालिहाल्छु है।
यो पनि एउटा वडा समिति हो, वडा विकास समिति हो।
अध्यक्षज्यूले सबैलाई भन्नुहुन्छ।
सम्पूर्णको चाहिँ एउटा न एउटा कुराहरूमा चाहिँ विकास गर्ने एउटा उद्देश्य हुन्छ। त्यो उद्देश्यमा चाहिँ हामी यो वडाको टिम हातेमालो गर्दै यो हाम्रो दक्षिणकाली नगरपालिका वडा नम्बर 1 चाहिँ हामीले चाहे अनुसारको भौतिक पूर्वाधार लगायत सामाजिक विकासमा चाहिँ तपाईँहरूसँग सबै मतदाता जनसमुदायसँग सरसल्लाह गरेर हातेमालो गर्दै यो विकासको क्रममा हामी अगाडि बढ्ने वचनबद्धता व्यक्त गर्दछु। यति नै हो। अब बाँकी अब आजदेखिको कार्यकाल अघि नै भने मैले सबैसँग हातेमालो गर्दै यो वडाको विकासको लागि सबैसँग हातेमालो गर्दै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै सम्पूर्णलाई हामीलाई आमन्त्रण गरेको साथीभाइहरू आउनुभयो, साथीभाइ जनसमुदाय आउनुभयो, धेरै धेरै धन्यवाद भन्दै यो सानो औपचारिक कार्यक्रम अन्त्य गर्दछु। नमस्कार।
धन्यवाद। र यो शुभ अवसरमा मुख्य ल welcome.
नमस्कार।
ल जाउँ भित्र जाउँ।
फोटो खिच्नु दिँदैन यार, कसो।
के अरे
होइन, कसो आउनु पर्यो नि, जयरामजी उता जानु।
अब यो
अब अध्यक्षज्यूलाई कुर्सी हस्तान्तरण गरौँ ल।
अब जे जस्तो भए पनि यो कुर्सीमा बस्दाखेरि गलत गरिएन, अब गलत नहोस्, कुर्सीको सम्मान होस्, यो कुर्सीले के अरे जनताले न्याय पाओस्, राम्रो होस्, वडा नम्बरको विकास होस्। ल अध्यक्ष।
अब चाहिँ मेरो कुरा के छ भने विकासका लागि राजनीति गरिदिनु पर्यो, सबैको साझा बनिदिनु पर्यो, सबैलाई नै मेरो आग्रह। मैले मेयर साहबलाई पनि त्यही भन्छु, उपमेयरज्यूलाई पनि त्यही भन्छु, यो क्रक्स अफ the people भन्छ। स्थानीय सरकार जसको नाम सरकार हो, सरकारको विपक्ष हुँदैन। अब आजबाट विपक्ष छैन, हिजोसम्म थियो, आजबाट छैन। त्यसैको सबैको विश्वासको पात्र भएर, विश्वासको साथ भएर विकासका लागि राजनीति गरौँ। निर्णय गर्दाखेरि हतार नगरौँ, सोचेर गरौँ र सन्तुलित रूपमा काम गरेको आभास दिलाएको छ यो वडाले। राम्रो काम गरेको जनप्रतिनिधिहरूले अहिलेसम्म सबैलाई खुसी बनाएको नै, त्यो हामीले राम्रो कुरालाई राम्रै नै भन्नुपर्छ, सबै खुसी छन्। अब त्योभन्दा बढी खुसी र अब अलिकति गहकिला कामहरू, थोरै देखिने कामहरू, राम्रा कामहरू, यो 10, 20, 50 हजारका सानातिना भन्दा पनि अब डिजास्टर म्यानेजमेन्टबाट सानोतिनोलाई सम्बोधन गर्न सकिन्छ, मर्मत सम्भारबाट सकिन्छ, तर प्लानिङै गर्दा चाहिँ अब 2-4 लाखभन्दा माथिकै गरौँ, थोरै भिजनरी काम गरौँ। कृषिको क्षेत्र हो, कृषिको पकेट जस्तै देखिन्छ, त्यहाँ पनि लगानी गरौँ। र स्पेसल्ली मेरो चाहिँ कर्मचारी साथीहरूलाई, कर्मचारी साथीहरू सबै हुनुहुन्छ होइन, राम्रोसँग काम गर्नु होला।
सबै।
मैले यति नै भनेको छु, म जुन दिनसम्म बस्छु राम्रोसँग गर्नु होला, राम्रोसँग गर्नु भएन भने म बिदाई गर्छु। त्यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु। म त्यसलाई कडासँग बोल्नु नबोल्नु होला, त्यो मलाई पनि भनेको, फेरि मलाई पनि त्यो मलाई पनि लागु हुन्छ। मैले राम्रोसँग काम गरेँ भने उहाँहरूले मलाई बिदाई गर्नुहुन्छ, कार्यपालिकाले तपाईँको काम भएन भन्नुहुन्छ, म जान्छु। त्यसकारण जो जो जे पदमा हुनुहुन्छ इमान्दारी साथ राम्रोसँग ऐन कानुन सबैले पढ्नु, संविधान पढ्नु, निजामती सेवा ऐन कानुन पढ्नु, सार्वजनिक खरिद ऐन नियमावली पढ्नु, हाम्रा नगरले बनाएका कानुनहरू सबै पढ्नु। म सबै कानुनलाई सङ्गालो बनाउँदैछु। अब तपाईँहरूले एक महिनाभित्र यो नगरले अहिलेसम्म बनाएका जम्मै कानुनको सङ्गालो एउटै डकुमेन्ट भेट्नुहुन्छ, सबैको हातमा हुन्छ। ती कानुन पढ्नुहोस्। कानुनको अनभिज्ञता क्षम्य हुँदैन। कानुनमा यस्तो लेखेको रहेछ, मैले पढेको थिइनँ, जानेको थिइनँ, मलाई छोडिदेऊ भनेर पाइँदैन। त्यसकारण जनप्रतिनिधिहरूलाई सफल बनाउने हामीले हो, सबै सफल हुने हो होइन। अब डुङ्गामा चढिरहेको मात्रै एउटा मुसोले डुङ्गामा पाल पार्दै पनि डुब्ने चाहिँ सबै हो। डुङ्गामा पाल पार्ने काम गर्नुहुन्न, मेहनत गर्नुहोस्, राम्रो काम गर्नुहोस्, आफ्नो आफ्नो कर्तव्य निर्वाह गर्नुहोस्, अफिस टाइममा आउनुहोस्, जसले ड्रेस प्राप्त गरेको छ ड्रेस सधैँ लाउनुहोस्, समयमा आउनुहोस्, समयसँग बस्नुहोस्, मिठो बोली वचनले चाहिँ सबैलाई सेवा दिउँ।
अधिकार कसैले नखोज्नु होला, मैले अहिले भनिदिएको छु। अधिकारको लडाइँ, अधिकार खोज्ने काम कसैले नगर्नु होला, कर्तव्यको प्रतिस्पर्धा गर्नु होला। मैले कर्मचारी साथीहरूलाई भन्ने यही नै हो, कर्तव्यको प्रतिस्पर्धा गर्नुहोस्। कसले धेर काम गर्ने, कसले राम्रो गर्ने, कसले सबैभन्दा बढी काम गर्ने भनेर गर्नुहोस्। तपाईँहरू सबैलाई शुभकामना छ।